हिजो साँझ मात्रै रवि लामिछानेलाई कास्की प्रहरीले भनौँ अथवा कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गरेको छ। यो समग्र घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ यति बेला सत्यको जित भयो भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन् भने धेरैजना रवि लामिछानेका विरोधीहरूले चाहिँ कसरी सत्यको जित भयो, 65 लाख धरौटी लिनुको अर्थ के हो जान्दछौ तिमीहरू भन्ने ढङ्गबाट प्रश्न गरिरहेका छन्। तपाईँको विश्लेषणमा रवि लामिछानेलाई धरौटीमा छोड्नु अदालतको कस्तो निर्णय हो?
अब एक स्टेप रवि लामिछानेले आफूलाई निर्दोष साबित गरिसकेको अवस्था हो।
रविले निर्दोष साबित गरे आफैलाई?
अरूले जे भनुन् भन्नेहरू त हिजो पनि थिए, अहिले पनि छन्, भोलि पनि हुनेछन्।
हजुर।
तर घटनाक्रम र परिणाम कस्तो भइरहेछ यो कुरालाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो 86 करोड लाख जुन धरौटीमा छुटे, भोलि पनि चाहिँ अदालतले के पक्राउ पूर्जी त जारी गर्दैन
काठमाडौँमा उनी आजै अदालतमा हाजिर हुने कुरा छ सर।
भन्ने
उनी शुक्रबार नै उनी अदालतमा हाजिर हुनेछन्। उनी छुटिसकेको अवस्था त होइन नि। कसरी उनीमाथि न्याय भयो, उनी निर्दोष साबित भए, क्लिन चिट भए भन्ने ढङ्गबाट हजुर जस्ता राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यति बेला दुष्प्रचार गर्दै हुनुहुन्छ नि सर, के भन्नुहुन्छ तपाईँहरू?
कानुनलाई सबैले मान्नै पर्छ।
मान्नुपर्छ, मान्दिनँ भन्न कसैलाई अधिकार छैन है सर। फेरि
कास्की जिल्ला अदालतले जुन निर्णय गर्यो, अब जुन ठाउँमा चाहिँ अरू पनि मुद्दाहरू लागेका छन्, जनकपुरदेखि लिएर यता काठमाडौँमा पनि जुन मुद्दाहरू लागेका छन्, अब त्यो मुद्दालाई पनि त्यही प्रक्रियाबाट अब उनले चाहिँ हिरासतमा बस्न पर्दैन। खालि बहसमा, जस्तो थुन्सेक बहस अब चल्छ, थुन्सेक बहस मात्रै चल्छ, त्यहाँ वकिलहरूको चाहिँ बहस चल्छ, वादी र प्रतिवादीको। त्यस पछाडि चाहिँ तपाईँको फेरि त प्रमाण त त्यही हो, हामीसँग त प्रमाण केही देखिँदैन। त्यसो भइसके पछाडि रवि
होइन, रविको विरुद्धमा प्रमाण छैन भनेर अहिले भनिराख्नु भएको छ नि, तर अदालतले त्यो कुरालाई स्वीकारेन नि। अदालतको उनलाई धरौटी दिएको पत्रलाई हिजो उनकै पार्टीका एकजना व्यक्ति न्यौपानेजीले, सायद प्रमोद न्यौपाने हुनुहुन्छ उहाँले पढेर सुनाउनु भएको छ। त्यहाँ के भनेको छ भने तत्काल सबुत प्रमाणको आधारमा रवि लामिछाने निर्दोष हुने अवस्था नदेखिएको भनेर उहाँले नै पढ्नु भएको छ।
हो, त्यो त कस्तो भन्दाखेरि
तर त्यो हुँदै गर्दा उनको धनजमानी साँची राखेर उनलाई धरौटीमा छाड्ने आदेश दिइएको छ। उनले धन जमानी राख्न सके उनलाई छाड्नु, नत्र भने उनलाई पूर्वपक्षका लागि पठाउनु भन्ने आदेश चाहिँ कास्की जिल्ला अदालतले गर्यो भनेर चाहिँ त्यहाँ लेखेको पाइयो। त्यो हुँदै गर्दा त रवि लामिछाने निर्दोष हुने आधार देखिएन भनेर अदालत आफैले भनेको छ नि।
यस्तो छ। अब कस्तो भने कुनै पनि मुद्दाको टुङ्गो नलागेसम्म अदालतले पुरै छोड्न मिल्दैन, किनभने मुख्य अभियुक्त
हजुर। अनि त्यही त तपाईँले नै भन्नुभयो, कुनै पनि अदालती प्रक्रियाको टुङ्गो नलागेसम्म भनौँ अथवा अदालती प्रक्रियाको टुङ्गो नलागेसम्म क्लिन चिट पाएँ भन्न पनि मिल्दैन र कसैलाई दोषी करार गर्न पनि मिल्दैन।
हो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू 65 लाख हाम्रो भाषामा हेर्ने हो भने आधा करोडभन्दा बढी रकम चाहिँ डिपोजिट राखेर निस्किनुलाई पनि क्लिन चिट पायो भन्ने ढङ्गबाट प्रचार गरिरहेका छन्। धेरैजना विपक्षी दलहरूले चाहिँ यसलाई दुष्प्रचार हो, यो गलत प्रचार हो, रवि लामिछानेले क्लिन चिट पाएको होइनन्, दोषी हुने सम्भावना देखेरै अदालतले त्यत्रो ठुलो चाहिँ धरौटी लियो भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन्।
होइन, यसमा एउटा कुरा के भने जुन मुख्य अभियुक्त भनेको जुन जीवी राई हुन् नि, उनी फरार भएसम्म यो यस्तै हुन्छ।
हजुर।
जीवी राई पक्राउ परिसके पछाडि उनको बयान पछाडि मात्रै यो जुन मुद्दा चाहिँ अब कतातिर जान्छ त भन्ने कुरा चाहिँ अब अदालतले निर्णय गर्छ।
हजुर। हजुर।
किन मुख्य अभियुक्त त फेला परेको छैन, फरार अवस्थामा छन्, लापत्ता अवस्थामा भएको हुनाले यतिखेर केही न केही चाहिँ तपाईँको रवि लामिछानेको पनि भोलि गएर पुरै छोड्दाखेरि केही गल्ती हुनसक्छ भन्ने शङ्काका दृष्टिकोणले पनि त हेर्नु पर्यो नि अदालतले।
हजुर।
किनभने अदालत आफै त उपस्थित थिएन। रवि लामिछानेले के गरेका थिए, कसो गरेका थिए, सबै चाहिँ कारोबार गर्ने भनेको त जीवी राई, छविलाल र चाहिँ तपाईँको रवि लामिछानेहरू थिए।
हजुर।
कसले चाहिँ त्यहाँ कैफियत गरेको थियो, गलत कसले गरेको थियो, सहकारीबाट कसले पैसा ल्याएको थियो भन्ने कुरा त जीवी राई उपस्थित नभएसम्म त अझै पनि केही न केही त कुराहरू त लुकेका छन्।
जस्तो कि सर अदालतले उनलाई धरौटीमा जुन लियो नि, उनीबाट यदि निर्दोष थियो भने, जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रवि लामिछानेमाथि अन्याय भएको थियो, न्यायको जित भयो, सत्यको जित भयो भन्ने ढङ्गबाट उ गर्दै गर्दा ठिक छ, रवि लामिछाने निर्दोष थिए, हामीले पनि मान्यौँ।
त्यस कारणले
रवि लामिछाने निर्दोष थिए भने उनीबाट 65-65 लाख रुपियाँ धरौटी लिनु कास्की अदालतले फेरि अर्को अन्याय गर्यो भन्ने भाष्य पनि त सिर्जना हुन्छ नि।
होइन, त्यस्तो होइन।
त्यो ढङ्गबाट हजुरले विश्लेषण गर्नु भएको छ कि छैन?
भोलि चाहिँ जब जीबी राई आइसके पछाडि जीबी राईले रवि लामिछानेले पैसा लगेको प्रमाणहरू उसले तिर्छु भन्ने चाहिँ तपाईँको प्रमाणहरू देखाउन सक्यो भने रवि लामिछाने मुछिन्छन् र रवि लामिछाने जेल जान सक्छन्।
भनेपछि पैसा अपचलन गर्ने चाहिँ जीबी राई, तिर्छु भन्ने जिम्मा चाहिँ रविले लिनुपर्छ भन्ने तपाईँको कुरा हो?
जीबी राई हो, होइन होइन, उनले होइन, उनीहरू बिचमा चाहिँ तपाईँको जीबी राईबाट उनले चाहिँ रवि लामिछानेले लिएर त्यहाँ ग्यालेक्सी टेलिभिजनमा राखेको रहेछन् भने त उनी त फेरि ऋणी नै भए।
हजुर।
ठिक छ, सहकारीको ऋणी भएनन्, तर जीबी राईको ऋणी त भयो नि। जीबी राईले चाहिँ तपाईँको मेरो पैसा उहाँले पनि लानुभएको छ, उहाँबाट पनि चाहिँ फरफाक पारिदिनु पर्यो, त्यस पछाडि म तिर्छु भन्न पनि त सक्छन्। त उनीहरू बिचको जुन सम्बन्ध चाहिँ अहिले स्पष्ट भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले कास्की जिल्ला अदालतले के भन्यो त भन्दाखेरि यो चाहिँ धरौटीमा मात्रै छोडेको, पुरै यो मुद्दा चाहिँ तपाईँको राफसाफ भयो भनेर चाहिँ भनेको पनि होइन र भन्न मिल्दैन पनि।
होइन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भनिराखेको छ नि सर, तपाईँहरू जस्ता रवि लामिछानेको समर्थकहरूले भनिराख्नु भएको छ है, यो गलत भइरहेको छ है सर।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी होइन होइन, म पनि होइन, म पनि चाहिँ तपाईँको रवि लामिछाने जहाँसम्म उनी गलत काममा चाहिँ आपराधिक काममा चाहिँ लागेका रहेनछन् भने म पनि भन्दैछु, अहिलेसम्म त म पनि त उहाँलाई राम्रै भनिरहेको छु नि त। त्यसकारण हामीले त्यसो भन्नु हुँदैन। अहिले उनलाई चाहिँ तपाईँको बाहिर आएर आफ्नो अभिव्यक्तिहरू दिने, विचारहरू पोख्ने त मौका भइगयो। अब मुद्दा त चल्दै गर्छ, के लस भएर खालि धरौटीको पैसा त हो।
हजुर।
अब यो मुद्दा चाहिँ पुरै सकिनको निम्ति, यसको टुङ्गो लाग्नको निम्ति जीबी राई उपस्थित हुनुपर्छ। तर जीबी राई
भनेपछि अब रवि लामिछानेलाई धरौटीमा छोडिसकेपछि सरकारले जीबी राईलाई खोज्नेतर्फ अझ बढी ध्यान दिन पर्यो।
एकदम एकदम मूल एजेन्डा र मूल समस्या भनेको सहकारी पीडितको पैसा कसरी दिने।
तपाईँ माग्दै हुनुहुन्छ, सरकारसँग अपिल गर्दै हुनुहुन्छ।
उनीहरू पीडित भयो भनेर त यत्रो मुद्दा लागेको हो नि, उनीहरूको पैसा चाहिँ निकास हुने भयो भने त सिद्धियो होइन।
हजुर। हजुर।
उनीहरू पीडित भएको कारणले गर्दाखेरि हामी पीडित भयौँ भनेर चाहिँ मुद्दा चाहिँ अगाडि बढाइएको भने पछाडि जीबी राई आइसके पछाडि उनले आफ्नो चाहिँ जग्गा जमिनहरू, आफ्नो सम्पत्तिहरू सबै बिक्री गरेर म सहकारी पीडितहरूका सम्पूर्णका म त्यो पैसा चाहिँ म तिर्छु दिन्छु भनेर कबुल गऱ्यो भने त यो मुद्दा सिद्धियो। त्यही भएकोले मात्रै त्यो एउटा त्यान्द्रो
तिर्लान् त? तपाईँलाई के लाग्छ जीबी राईले उनले अपचलन गरेको यो अरबौँ रुपियाँ, दसौँ अरब रुपियाँ चाहिँ जीबी राईले तिर्लान् त? म तिर्छु भनेर फर्केर आउलान् त? यति बेला उनी त मलेसियामा गएर त्यहाँको सेकेन्ड होम भिजा लिएर उनी त्यहाँको व्यवसाय गरेर बसेका छन्। अहिले पनि खुल्लमखुल्ला हिँडिराखेका छन् मलेसियामा। उनी टाउको लुकाउनु परेको छैन। प्रहरीहरू, नेपालका प्रहरीहरू गएर पनि समात्न नसकिकन फर्केर आयो। उनी त्यहाँ पनि त्यति पावरमा छन् सर। के उनले अब म पैसा फिर्ता गर्छु, मेरो धन सम्पत्ति बेचेर चाहिँ पैसा फिर्ता गर भन्न उनी नेपाल फर्किन्छन् त?
हाम्रो हो।
तपाईँलाई के लाग्छ यसमा?
सुन्नुहोस्, उहाँले जुनसुकै हालतमा पनि नेपाल फर्किनुपर्छ, त्यो वातावरण सरकारले मिलाउनुपर्छ र चाहिँ अरू सहकारी पीडितहरूको जसरी चाहिँ तपाईँको बचत फिर्ता गर्ने जुन एउटा निर्णय आउँछ, एउटा चाहिँ मोडालिटी बन्छ, त्यही मोडालिटीमा चाहिँ जीबी राईले चाहिँ म उहाँहरूको पैसा फिर्ता गर्छु भन्ने कबुल गर्नुपर्छ। त्यो उहाँले जमानी लिनै पर्छ। यति भइसके पछाडि त रवि लामिछाने छुटे, किनभने त्यसको जिम्मेवारी जीबी राईले लिइसके पछाडि त रवि लामिछाने त मुछिँदै मुछिँदैन नि। उनको अहिले पनि त सिग्नेचर देखिएन। सिग्नेचर नदेखिएका कारणले गर्दाखेरि अहिले होइन, त्यो
सिग्नेचर देखियो, रवि लामिछाने आफैले मैले नै हस्ताक्षर गरेको सिग्नेचर हो भनेर भनिराखेका छन् चेकहरूमा।
त चेकको कुरा हो, त्यो त कम्पनी ऐनको कुरा हो, सहकारी सङ्घको त कुरा होइन नि त। सहकारीबाट पैसा ल्याउने कुरा हो। एउटा कुरा के भने कुनै पनि कम्पनी बिग्रियो, कम्पनी चाहिँ तपाईँको नासियो भने जो लगानीकर्ता ऊ नासिने हो। त्यहाँ चाहिँ काम गर्ने कुनै कर्मचारीहरू उनीहरूलाई चाहिँ त्यो कुनै पनि घाटा लाग्दैन।
हजुर।
त्यस कारणले गर्दा कम्पनीको कुरो त त्यो कम्पनीले अकुत सम्पत्ति कमायो भने त्यो त्यहाँको कर्मचारीले पाउने हो त, उनीहरूको तनखा कति हो उनीहरूले त्यति मात्रै पाउने हो। यहाँ त सहकारीबाट जुन ल्याइएको पैसा छ त्यो पैसा चाहिँ कसरी अपचलन भएर त्यो चाहिँ कसरी चाहिँ डुब्यो, कसले डुबायो, खास गरेर कसले डुबायो, त्यो डुबाउनु त पाइँदैन नि कसैले।
पाइँदैन। आम नेपाली सर्वसाधारण जनताको पैसा दुरुपयोग गर्न, अपचलन गर्न, खाइदिन मिल्दैन, नेपालको कानुनले भन्दछ यो।
हो हो, त्यही कुरा। त्यस कारणले कानुनले पनि के भन्छ भने कसैको पनि पैसा, चाहे त्यो सहकारीको होस् चाहे ब्याङ्कको होस्, यदि डुबाउँछ भने त्यो मान्छे मुख्य रूपमा ऋणी हो। उसले कुनै पनि हालतमा त्यो पैसा फिर्ता गर्नुपर्छ, तिर्नुपर्छ।
जस्तो कि यति बेला समाल सर, रवि लामिछानेलाई पोखराबाट उनले धरौटी पाए। एक हिसाबले भन्ने हो भने कारागारभित्र बस्न पर्ने उनलाई बाध्यात्मक परिस्थिति सिर्जना भएन। यो कुरामा उनी न्यायालयप्रति धन्यवादी देखिए। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पनि यो कुरामा धन्यवादी देखिएका छन्, कृतज्ञ देखिएका छन् न्यायालयप्रति। त्यो भन्दै गर्दा अब उनी आज या भोलिमा उनी काठमाडौँ जिल्ला अदालतमा पुनः उपस्थित हुनेछन्। उनले काठमाडौँ जिल्ला अदालतमा आफ्ना बयानहरू पुनः पोखरामा जस्तै कानुनी प्रक्रिया दोहोर्याउन पर्ने बाध्यात्मक परिस्थिति देखिएको छ। त्यो हुँदै गर्दा काठमाडौँ मात्र नभएर चितवन, बुटवल लगायतका अन्य जिल्लाहरूमा पनि रवि लामिछानेको त्यसै गरी जसरी पोखरामा लामो बयान भयो, अनुसन्धान भयो, त्यसै गरी काठमाडौँ हुँदै बुटवल, चितवन, त्यसै गरी पर्सा लगायतका विभिन्न जिल्लाहरूमा हुनेछन्। त्यहाँतिर जस्तै धरौटी सबै जिल्लामा तिर्न पर्नेछ, यो पर्छ, यो कानुनका विज्ञहरूले बताइराखेका छन्।
पर्दैन, पर्दैन,
तर यो हुँदै गर्दा रवि लामिछानेमाथि फेरि कतै अन्याय पो हुने हो कि भन्ने ढङ्गबाट विश्लेषण गरिराखेका छन्। कतै उनको यो चाहिँ धरौटी राख्दा राख्दै उनको धन सम्पत्ति सबै सिद्धिने अवस्था आउने हो कि कसरी व्यवस्थापन गर्ला भन्ने ढङ्गबाट पनि विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरैजना नेता कार्यकर्ताले चिन्ता व्यक्त गरिराख्नु भएको छ। तपाईँलाई के भन्नुहुन्छ सर? अब काठमाडौँमा पनि त्यसै गरी यहाँ पनि करोडौँ रुपियाँको बिगोदाबी गरिएको छ, यहाँ पनि दसौँ लाख रुपियाँ चाहिँ धरौटी लिने अवस्था देखिएको छ। के भन्नुहुन्छ तपाईँ अब?
होइन। त्यो कस्तो छ भन्दाखेरि अब मुख्य अभियुक्तहरू यहाँ उपस्थित नभएको हुनाले अदालतमा उपस्थित गराउन राज्य नै सकिरहेको छैन नि त।
अहिलेको राज्यको नजरमा त मुख्य अभियुक्त नै रवि लामिछाने भएका छन्।
छैन, छैन। किनभने नि त्यो उहाँले ऋण पत्रमा हस्ताक्षर गरेर ऋण ल्याएको होइन नि। फेरि पनि चाहिँ तपाईँको सर्वसाधारणले नबुझेको कुरो यो हो।
हजुर।
उहाँले बुझ्नुपर्ने कुरा के छ भने कसैले पनि चाहिँ तपाईँको ऋण पत्रमा हस्ताक्षर नगरिकन लगिस्, तैँले अपचलन गरिस् भन्ने आधार भयो त। त्यत्रो बहस चाहिँ देशभरिका भेटरान वकिलहरू चाहिँ त्यहाँ बहसमा जोडिए, उहाँहरूले पनि त्यो कुराहरू देख्न सक्नु भएन।
हजुर।
एकपछि अर्को तर्कहरू, उहाँहरूको चाहिँ दलिलहरू चाहिँ तपाईँको कमजोर देखिए। उहाँहरूको दलिल चाहिँ स्पष्ट रूपमा बलियो थियो भने नि रवि लामिछाने छुट्दैन थिए, तर उनीहरूको दलिलै भेटिएन,
हजुर। ए भनेपछि सरकारी वकिलको तथ्य चाहिँ कमजोर भयो भन्ने हो।
कमजोर देखियो।
आर्थिक कारोबारको मुद्दाहरूमा चाहिँ धरौटी पाउने 90% चान्सेस हुन्छ भन्न विज्ञहरूले भन्छन् सर। त्यो हुनाले रवि लामिछानेको 65 लाख रुपियाँ धरौटी लिनु चाहिँ उनको प्रमाण नभेटिएर उनी निर्दोष भएर हो नि होइन, तर उनी दोषी हुने पुरापुर प्रमाण भएको हुनाले चाहिँ उनीसँग 65 लाख रुपियाँ लियो भन्ने पनि त ठुलै जमात छ नि त।
अहिले के भन्दाखेरि अदालतले कस्तो खालको निर्णय लियो भने फेरि पनि पुरै छोडिदियो भने त के हुन्छ त भन्दाखेरि फेरि यहाँ आन्दोलन हुनसक्छ, किनभने सरकार पक्षका मान्छेहरू पनि छन्।
हजुर।
अहिले हामी धरौटीमा छोड्दाखेरि अहिले सरकार पक्षका मान्छेहरूलाई पनि एक खालको राहत हुन्छ र यता रवि लामिछानेलाई के हुन्छ भने अन्याय त भएन नि, थुनामा बसेर उनले जुन गर्नुपर्ने बाहिर बसेर गर्नुपर्ने काम कारबाहीहरू त गर्न पाए। त्यसो भएको हुनाले अब मुद्दा त त्यो कानुनले त उनलाई चाहिँ हेरि नै राखेको छ, कम्प्लिटली छोडेको अवस्था त होइन।
हजुर।
यो निर्णय गर्दा चाहिँ सबैलाई न्याय हुन्छ भनेर अहिले छोड्यो। तर जब जीबी राईलाई चाहिँ अदालतमा उभ्याएर यो रकम तपाईँले कहाँ र कसरी खर्च गर्नुभयो तपाईँले भन्नुपर्छ के रवि लामिछानेलाई तपाईँले मुद्दा हालेर अथवा ग्यालेक्सी टेलिभिजनमा जे जति पैसाहरू चाहिँ डुब्यो, बचतहरू डुब्यो, त्यो बचत के रवि लामिछानेले पनि लिएका हुन्, तिर्छु भनेर लिएका हुन् भन्दाखेरि यदि जीबी राईले चाहिँ उहाँले तिर्छु भनेर लिएको भनेर चाहिँ तपाईँको त्यो प्रमाण देखा पर्यो भने चाहिँ जीबी राईले
भनेपछि अब महत्त्वपूर्ण कुरा भनेको चाहिँ रवि लामिछाने निर्दोष हुन्, दोषी हुन् भन्न प्रमाणित गर्नको निम्ति चाहिँ, अथवा भनौँ विशेष गरी दोषी हुन् भन्न राज्य पक्षले प्रमाणित गर्नको निम्ति, सरकारी वकिल पक्षले प्रमाणित गर्नको निम्ति चाहिँ जीबी राईलाई पक्राउ गरेर जीबी राईको बयानको आधारमा उनले के भन्छन्, कसो भन्छन्, त्यही बयानको आधारमा रवि लामिछाने दोषी या निर्दोषको फैसला गर्नुपर्ने बाध्यात्मक परिस्थिति रह्यो भनेर तपाईँले भन्न खोज्नुभयो।
एकदमै हो। फेरि यहाँ हो, फेरि यहाँ अर्को पनि कुरा के छ भने जीबी राईले मुखले भनेर मात्रै होइन है, फेरि हामी चिया पसलमा बसेर चाहिँ चिया खाएका थियौँ, त्यो चियाको पैसा चाहिँ उहाँले तिर्नुपर्छ, तिर्छु भन्नुभएको थियो, यस्तो खालको होइन, प्रमाण चाहिन्छ, कागजी प्रमाण चाहिन्छ, हस्ताक्षर गरेको हो त्यो चाहियो।
के कागजी प्रमाण, ल्याप्चे लागेको, हस्ताक्षर गरेको, तीन पुस्ते विवरण खुलेको प्रमाण चाहियो होइन?
वकिल बसेर चाहिँ तपाईँको त्यो लाइसेन्स प्राप्त वकिल बसेर चाहिँ यदि कागज गरिएको रहेछ भने रवि लामिछानेले नाकको चालमा पनि दिनुपर्छ। तर यदि त्यस्तो खालको सम्झौता भएको रहेनछ, रवि लामिछानेले चाहिँ ग्यालेक्सी टेलिभिजनमा काम गर्ने सम्झौता भएको रहेछ, कम्पनी ऐनको नियममा बसेर काम गर्ने सहमति भएको रहेछ भने यहाँ मुख्य दोषी भनेको चाहिँ जीबी राई देखिन्छन्। त्यसो भएको हुनाले अब यो मुद्दा त कमजोर बन्दै गइसक्यो।
त्यही त, जीबी राई कहिले फर्किने, सहकारी पीडितले न्याय कहिले पाउने?
त्यही त त्यो सुन्नु न, त्यसको जिम्मेवारी
रवि लामिछानेलाई छोड्दै गर्दा सर सहकारी पीडितहरूले हिजै भनिसके, पोखराको सूर्यदर्शन सहकारीको पीडित सङ्घर्ष समितिले रविलाई छोडेर, त्यहाँका सञ्चालक समितिलाई छोडेर, त्यहाँका विभिन्न व्यक्तिहरू जो ठगीमा मुसिए भन्ने आशंका गरेका व्यक्तिहरूलाई धरोटीमा छोडेर हामी पीडितहरूमाथि चाहिँ अदालतले थप चोट दिने काम गर्यो भनेर उहाँहरूले त भनिराख्नु भएको छ। हेर्नुहोस्, त्यहाँ हजारौँ बचतकर्ताहरू त्यति बेला पीडामा छन्, कसले फिर्ता गर्ने त? अब जीबी राई पक्राउ परेनन् भने कसरी फिर्ता गर्ने?
हेर्नुहोस्, यदि कसैले पनि गलत काम गर्छ भने त्यसलाई पक्रिने काम, त्यसलाई चाहिँ नियन्त्रणमा लिने काम कसको राज्यको हो कि होइन? रवि लामिछानेको त होइन नि। मलेसियामा लुकिराखेका छन्, एबिसी भन्ने देशमा लुकिराखेका छन् भने त्यहाँबाट फिर्ता गर्ने काम कसको सरकारको हो कि होइन? त अन्तर्राष्ट्रिय जुन बाहिरको देशहरूसँग भनौँ न, अन्य देशहरूसँग सन्धि सम्झौता गर्ने दायित्व कसको हुन्छ?
होइन, त्यो त सरकारको हुन्छ सर, त्यो सरकारको हुन्छ।
नेपाल सरकारको हुन्छ नि।
हजुर,
त उनलाई ल्याउन नसक्ने, यहाँ चाहिँ गल्ती कामहरू गर्ने, फटाइ गर्ने, अनि त्यही मान्छेलाई ल्याउन नसक्ने सरकार कस्तो सरकार हो?
जस्तो कि सर रवि लामिछानेको काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा अन्त रवि लामिछानेको नाम देखिएको छ, सबै विवरण खुलेको छैन। तर काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा करोडौँ रुपियाँ चाहिँ रवि लामिछानेको नाममा 2 या 3 पटक ऋण लिएको देखिएको छ। 2 पाङ्गे 4 पाङ्ग्रे सवारी लोन भनेर त्यहाँ ग्यालेक्सी टेलिभिजनको लागि इको भ्यान किन्नको निम्ति रवि लामिछानेले चढ्ने गाडी फर्चुनर किन्नको लागि चाहिँ स्वर्णलक्ष्मी सहकारीबाट ऋण लिएको देखियो। त्यसमा चाहिँ रवि लामिछानेले बकाइदा हस्ताक्षर गरेको पनि देखियो। त्यसले गर्दा अन्तभन्दा स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँमा चाहिँ रवि लामिछानेलाई अझ गाह्रो छ, उनी धरौटी पाउँदैनन्, यसबाट चाहिँ उनी जेलमै जानुपर्छ भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। के लाग्छ सर तपाईँलाई, रवि लामिछाने काठमाडौँमा चाहिँ फस्ने सम्भावना बढी भएको हो?
पैसा त सहकारीबाट आएको भन्ने कुरा सबैलाई थाहा भयो, तर सहकारीबाट निकालेर दिने मान्छे को हो त?
थाहा भयो।
त्यो सहकारीले कसलाई दियो? पहिलो कुरो फर्स्ट पर्सन को हो त? फर्स्ट पर्सन भनेको जीबी राई हो नि, उनले लिएको हो नि त।
होइन, रवि लामिछानेले पनि हस्ताक्षर गरेका छन् नि त काठमाडौँमा त, म पनि ऋणी हुँ भनेर।
ठिक छ, रवि लामिछानेले त तपाईँको त्यो तलब भत्ता सुविधा होइन, उनले त्यो सबै फेक। अब प्रहरीको फोरेन्सिक टेस्टमा पनि त्यही देखियो नि त।
त्यो त पोखराको हो सर, काठमाडौँको त फोरेन्सिक टेस्ट आयो भनेर भनेकै छैन, ल्याब टेस्ट भयो भनेर भनेकै छैन।
त्यो खोइ त तपाईँको स्वर्णलक्ष्मीका बचतकर्ताहरूले कहिले पनि रवि लामिछानेको विरुद्धमा उजुरी गरेका छैनन्। किन गरेन त?
होइन, त्यो त सहकारी संसदीय छानबिन समितिले छानबिन गरेर, प्रहरीले छानबिन गरेर तथ्यहरू प्रमाणहरू भेटाइसकेको छ, किन बचतकर्ताले मुद्दा गर्ने?
उनीहरूले आजसम्म होइन, आजसम्म रवि लामिछानेलाई मुद्दा लगाउने भनेको ती बचतकर्ता हुन्। ती बचतकर्ताहरूले त कतै उजुरी दिएका छैनन्, उनको नाम
ल अन्तमा ल समाल सर तपाईँ भन्नुहोस्, अब रवि लामिछाने काठमाडौँ, चितवन, त्यसै गरी रूपन्देही अनि यता सिराहाको अदालतबाट, वीरगन्जबाट उनी बाँच्ने सम्भावना कति छन्, अथवा उनले धरौटी पाउने, उन्मुक्ति पाउने, निर्दोष हुने सम्भावना कति देख्नु भएको छ, स्पष्ट भन्नुहोस्।
एकदम। अब कहीँ कतै पनि चाहिँ तपाईँको यो सहकारी जुन पीडितहरूले जुन उजुरी गर्दा पनि रवि लामिछानेले मुछेर गरेका छैनन्। त्यसो हुँदाखेरि यो मुद्दा रवि लामिछाने लक्षित हो भने कमजोर बनेको छ। तर जीबी राई र जुन सञ्चालक समितिहरू छन्, जो ऋण प्रवाह गर्ने व्यक्तिहरू छन्, उनीहरू चाहिँ यहाँ कानुनी कटघरामा उनीहरूले उभिनै पर्छ, उनीहरूलाई चाहिँ मुद्दा लाग्छ नै। र त्यो बचत जुन जुन अपचलन भएको छ त्यो जुनसुकै हालतमा पनि उहाँले दिनुपर्छ। तर रवि लामिछानेले दिनै पर्ने भन्ने चाहिँ कहीँ कतै उनको हस्ताक्षरले देखाउँदैन। त्यस कारणले गर्दाखेरि स्वर्णलक्ष्मी होस् चाहे एबिसी जुनसुकै सहकारी होस्, ती सहकारीहरूको पीडितले रवि लामिछाने विरुद्ध उजुरी गरेका रहेछन् भने रवि लामिछाने चाहिँ पक्राउ खान्थे। रवि लामिछानेले त्यो बचतहरू सबै फिर्ता गर्नु पर्थ्यो। तर ती पीडितहरूले चाहिँ कहीँ कतै चाहिँ उजुरी नगरेको हुनाले त्यो मुद्दा चाहिँ तपाईँको यो सरकारवादी मुद्दा बनाउन खोजिएको, तर यो सरकारवादी मुद्दा भएन, कमजोर देखियो। त्यसै भएको हुनाले अब कास्की जिल्ला अदालतले पनि धरौटीमा छुटाइदियो। होइन, एउटा बदमास र एउटा चाहिँ आपराधिक क्रियाकलापमा जोडिएका रहेछन् भने त्यस्तो व्यक्तिलाई त कानुनले छोड्दैन थियो। अब अहिले जुन धरौटीमा छुट्यो नि, धरौटीमा छुट्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने अब रवि लामिछाने बिस्तारै यो जुन मुद्दाबाट सेफ ल्यान्डिङ हुन्छन्।
हजुर, छुट्छन् भन्ने बुझ्नु पर्यो।
अरू पनि नेताहरूको यद्यपि अहिले थुप्रै मुद्दाहरू छन्, त्यो त चलिराखेको छ, उहाँले गर्नुपर्ने कामहरू त उहाँले गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
अहिले अब रवि लामिछानेले आफ्नो जुन पार्टी सञ्चालन गर्ने कुराहरू, अन्य चाहिँ आफ्नो चाहिँ व्यवसायहरू होला, त्यो गर्नको निम्ति अदालतले छुट दियो।
यदि रवि लामिछानेको भोलि कहीँ दोषी प्रमाणहरू फेला पर्यो भने उनलाई तुरन्त गिरफ्तार गरेर त्यसको विषयमा चाहिँ सोधपुछ गर्ने अथवा मुद्दा चलाउने अधिकार अहिले पनि राज्यसँग छ। त्यस कारणले हिजो जस्तो चाहिँ तपाईँको उहाँ चाहिँ क्लिन भएर हिँडेको अवस्था त होइन, तर मुद्दा कमजोर भइसके पछाडि बिस्तारै बिस्तारै अब सेफ ल्यान्डिङ हुन्छ। किनभने यहाँ त सबैले चाहिँ रवि लामिछानेले खाएको भन्ने कुराहरू गरिरहेका छन् नि, मुखले भनेर भएन। त्यो सिग्नेचर चाहिँ उनको भएको थियो, उनले सिग्नेचर गरेर हो यहाँ बुझ्नु पर्यो।
त्यो ढङ्गबाट प्रमाणित गर्नु पर्यो, होइन?
त्यस कारणले गर्दाखेरि यो के भने अब मुद्दा के हो भने अब अन्तिम टुङ्गो चाहिँ बिस्तारै लाग्नेछ। जबसम्म जीबी राई विदेशबाट चाहिँ यहाँ उपस्थित गराइँदैन, अदालतमा उपस्थित गराइँदैन, यो मुद्दा चाहिँ अब अगाडि बढिरहन्छ। तर रवि लामिछानेलाई काम गर्नको निम्ति कुनै पनि बाधा अवरोध हुँदैन।